Welcome to Trading with Sandeep K. आज शनिबारको दिन नेप्सेले लास्ट हप्ता कस्तो मुभमेन्टहरू लियो र आउने हप्ता कस्तो मुभमेन्टहरू एक्सपेक्ट गर्न सकिन्छ त्यो कुराहरू हामी आज गर्न जाँदैछौँ। साथसाथै हामीले लङ्गर टाइम फ्रेममा विकली एनालिसिस पनि राख्छौँ र सेक्टोरल एनालिसिस पनि हामीले गर्दैछौँ। सर्वप्रथम यो चार्ट हेर्नुहोला। यहाँ मैले केही इम्पोर्टेन्ट जोनहरूलाई मार्क गरेको छु। फर्स्ट जोन अहिले हामीले हेर्नुपर्ने भनेको के हो भने immediate support zone. Immediate support zone भनेको प्रिभियसली मार्केट जब एउटा इम्पल्स मुभ लिएर सानो करेक्सन लिँदाखेरि जहाँ लो बनाएको थियो त्यो लो बनाएको पोइन्टलाई चाहिँ हामीले इमिडिएट सपोर्ट मानेका थियौँ। योभन्दा माथि रहन्जेलसम्म चाहिँ मार्केट अझै माथि जान सक्ने प्रोभाबिलिटी बढी हुन्थ्यो। दोस्रो हेरौँ हामीले इमिडिएट रेजिस्टेन्स। यो लास्ट टाइम बनेको जुन इम्पल्स मुभको हाइएस्ट क्यान्डलको हाईलाई नै हामीले इमिडिएट रेजिस्टेन्स मानेका छौँ, किनभने यो पोइन्ट पछाडि चाहिँ मार्केटले योभन्दा माथि जान सक्ने क्यापासिटी अहिलेसम्म देखाएको छैन र जब योभन्दा माथि जान सक्ने क्यापासिटी देखाउँछ तब नै मार्केटले चाहिँ आफ्नो अझै माथि जाने बुलिस मुभ सुरु गर्न सक्छ। अर्को एउटा के हेरौँ भन्दाखेरि यो डिमान्ड जोनहरू। यो डिमान्ड जोन भनेको चाहिँ यो इम्पल्स बुलिस मुभ जुन ग्रिन क्यान्डलले बनाएको थियो त्योभन्दा अगाडि कहाँ चाहिँ डिमान्ड चाहिँ जेनेरेट भएको थियो त, कहाँ बाई भइसके पछाडि चाहिँ यो इम्पल्स मुभ जेनेरेट भएको थियो त, त्यही पोइन्टलाई हामीले डिमान्ड जोन मानेका छौँ। र यो पर्पल लाइनभन्दा माथि लिक्विडिटी जोन, यो भनेको कहाँ चाहिँ रिटेलरहरूको पैसा फसेको छ। एकचोटि टप लियो, त्यसपछि पनि टप लियो, दुवैचोटि यसले ब्रेक गर्न नसक्दाखेरि अब रिटेलरहरूले के गर्न सक्छन् भने योभन्दा माथि जब इन्डेक्स जान थाल्छ तब बल्ल न्यू एन्ट्रीहरू गर्ने सोध्छन्। प्लस जो जो पनि यो माथि माथि फसेका छन् उनीहरूले चाहिँ जब यो पोइन्टमा फेरि आइपुग्न खोज्छ तब आफूलाई चाहिँ मार्केटबाट निकाल्ने पनि सोध्छन्। सो यो ठाउँमा नै मेजर एक्टिभिटीहरू हुनेवाला छ। यसर्थ यदि सप्लायर्सहरूकै हाबी भयो भने यो जोनलाई टच मात्र गरेर यहाँ भएको जति पनि लिक्विडिटी छ त्यसलाई स्विप गरेर फेरि तल आउन सक्ने चान्सेस हुन्छ। तर यदि सेलर्सहरूलाई बायर्सहरूले जिते भने यही ठाउँलाई नै, यो जुन मेजर रेजिस्टेन्स छ यही ठाउँलाई नै रिट्रेसमेन्टमा फेरि सपोर्ट बनाएर यहीँबाट मार्केट अझै माथि जान सक्छ। अब नेप्सेले गर्यो के त, क्यान्डल वाइज हेरौँ है त। फ्राइडेको क्यान्डल हेर्दाखेरि चाहिँ एकदमै राम्रो बुलिस सेन्टिमेन्ट बोकेको राम्रो क्यान्डल बनाएको, थोरै विक चाहिँ छ, माथि विक पनि छ तल पनि विक छ, तर यो जुन थर्सडेको क्यान्डल छ त्यो क्यान्डलभन्दा तल पनि गएर यो क्यान्डलको लिक्विडिटीलाई पनि स्विप गरेर त्योभन्दा माथि नै क्लोज हुन यो ग्रिन क्यान्डल सफल भएको छ। अब यो ग्रिन क्यान्डल चाहिँ कसरी क्लोज भएको भए अझै राम्रो हुन्थ्यो भने यो विक नबनाएर यो जुन इमिडिएट सपोर्ट थियो यो इमिडिएट सपोर्टलाई चाहिँ भन्दा माथि नै क्लोज गरेको भए चाहिँ यसलाई एकदमै राम्रो लिक्विडिटी स्विप गरेर मार्केट अब बेसरी माथि जान सक्छ भन्ने प्रोभाबिलिटी एकदमै हाई हुन्थ्यो। तर भइदियो के भन्दाखेरि अलिकतिले यो सपोर्टभन्दा तल नै क्लोज भयो। यसलाई चाहिँ हामीले टेक्निकल एनालिसिसको अन्तर्गत के भन्न सक्छौँ भन्दाखेरि यो सपोर्टलाई ब्रेक गरेको छ र यसलाई रिटेस्ट गरेर फेरि तलै पो आउने हो कि भन्ने जस्तो टेक्निकल एनालिसिसले चाहिँ खास यस्तै नै भन्छ। तर यो ग्रिन बुलिस क्यान्डलको सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ यसको साटो यहाँबाट यसैलाई लो बनाएर यहाँ तलसम्म नआएर यसैलाई लो बनाएर आगामी हप्ता यसरी पनि माथि जाने प्रोभाबिलिटी पनि यो ग्रिन क्यान्डलको बुलिस नेचरले चाहिँ त्यस्तो पनि देखाएको छ। तर टेक्निकली चाहिँ यस्तो भइसकेको छैन है। सो मार्केट एकदमै क्रुसियल एरियामा छ र मार्केटले त्यति सजिलो दिशा चाहिँ अहिले देखाएकै छैन। अर्को कुरा हेर्नु पर्दाखेरि हामीले के हेरौँ भने यो 2715 भनेको लास्ट विकको पिभट पोइन्ट थियो। यो पिभट पोइन्टभन्दा मार्केट चाहिँ निकै तल नै क्लोज भयो। सो यसले चाहिँ के बताउँछ भन्दाखेरि मार्केट चाहिँ डेफिनेटली बेरिस नेचरकै छ र सर्ट टर्म ट्रेडर्सहरूले त मार्केटमा एन्ट्री गर्नलाई एटलिस्ट पनि यो पिभट पोइन्टभन्दा चाहिँ माथि माथि चाहिँ जब क्यान्डल्सहरू बनिरहेका हुन्छन् त्यो बेलामा मात्रै वान वे मार्केटमा सर्ट टर्म ट्रेडर्सहरूले केही प्रफिट बनाउन सक्छन्। ह्याभिङ सेड that, few स्टक्सहरूमा few सेक्टर्सहरूमा चाहिँ सडन राम्रो मुभमेन्टहरू पनि देखिएको छ है लास्ट विक। अब यसलाई यही कुरालाई एकचोटि जुम आउट गरेर विकली टाइम फ्रेममा पनि हेरौँ है त। विकली टाइम फ्रेममा हेर्दाखेरि हेर्नु, विकलीमा एकदमै लामो साइडवेज मुभमेन्ट चलिरहेको छ, माथि तल माथि तल माथि तल माथि तल गरेर एउटै रेन्ज बनाएर चाहिँ साइडवेज गरिरहेको छ। यो पालि चाहिँ कस्तो भएको छ, यहाँसम्म पुगेर तलसम्म नआएर यहाँ नै एउटा लो बनाएर योभन्दा माथिको लो बनाएर चाहिँ मार्केट माथि नै जान खोजिरहेको छ। अनि यो जुन रेड क्यान्डल छ, यो प्रिभियस विकको भिडियोमा मैले भनेको थिएँ, यो ग्रिन क्यान्डलको यो जुन विकको कारणले गर्दाखेरि चाहिँ यो विकको कारणले गर्दाखेरि चाहिँ केही करेक्सन चाहिँ नेक्स्ट विक आउन सक्छ भनेको चाहिँ आखिरमा त्यस्तै नै भयो। र अहिले यो क्यान्डलले के देखाइरहेको छ भने यो करेक्सन चाहिँ यो क्यान्डलभन्दा तल गयो भने यो करेक्सन कम्प्लिट भइसकेको पनि हुनसक्छ। फर इक्जाम्पल कस्तो भएको हुनसक्छ भने पाथ चाहिँ विकली यहाँबाट यहाँसम्म पुग्यो, यो करेक्सन यहाँ भयो, अब यो जोनलाई टेस्ट गर्नलाई अब मार्केट जान सक्ने प्रोभाबिलिटी विकली टाइम फ्रेमले देखाउँछ। सो विकलीबाट हामीले हेर्ने हो भने क्यान्डललाई हेर्ने हो भने चाहिँ इन्डिसाइसिभ क्यान्डल बनेको छ, एउटा स्पिनिङ टप क्यान्डल भन्छ यसलाई। सो यसले एउटा रेन्ज बनाएको छ, यो रेन्जको माथि ब्रेकआउट गर्दाखेरि माथि जान सक्ने र तल ब्रेकआउट गर्दाखेरि तल जान सक्ने चाहिँ यो क्यान्डलले देखाइरहेको छ। सो अब मार्केट अझै तल जाने भनेको 2652 भन्दा तल गयो भने चाहिँ फेरि यो डिमान्ड जोनसम्म चाहिँ नेप्से आउन सक्छ। सो नेप्सेको कन्क्लुजन गर्नु पर्दाखेरि के भन्न सकियो भन्दाखेरि नेप्सेले एउटा राम्रो डबल टप बनाए पछाडिको जुन डाउनवर्ड्स मुभमेन्ट गरायो, यो एक लेभलको रिट्रेसमेन्ट चाहिँ गरिसकेको र यसलाई चाहिँ अब चाहिँ फेरि माथि नै जान खोजेको जस्तो खालको नेचरको क्यान्डलहरू चाहिँ बनाएको छ। तर ह्याभिङ सेड that यो क्यान्डलको रिलायबिलिटी चाहिँ भल्युमले चाहिँ यो जुन ब्लू लाइन भनेको 20 डेको एभरेज भल्युम थियो त्योभन्दा एकदमै तल तल नै भल्युमहरू बसिरहेको कारणले गर्दा यो क्यान्डलको, यो ग्रिन क्यान्डलको भ्यालिडिटी चाहिँ या त रिलायबिलिटी चाहिँ त्यति नभएको देखिन्छ। र अर्को हामीले नर्मली म यो युज त गर्दिनँ, तैपनि फिबोनाची रिट्रेसमेन्टबाट हेरौँ त यसले कतिसम्म रिट्रेस गरेको रहेछ त भन्दाखेरि 50% चाहिँ 0.5सम्म चाहिँ रिट्रेसमेन्ट भइसकेको पनि रहेछ। सो एउटा हेल्दी रिट्रेसमेन्ट चाहिँ आइसकेको, 618सम्म नै आउँदाखेरि अझै राम्रो भनेर भन्छन्, तर नर्मली बुलिस नेचरको मार्केटमा चाहिँ 0.5बाट पनि माथि जाने प्रोभाबिलिटी असाध्यै हाई हुन्छ। सो यो सबै कुरा हेर्दाखेरि चाहिँ रिट्रेसमेन्ट पनि आइसकेको, करेक्सन पनि भइसकेको, क्यान्डलमा भल्युम नपुगेको, तर माथि जान सक्ने प्रोभाबिलिटी चाहिँ मार्केटले डेफिनेटली देखाएकै छ। अब यो भन्दै गर्दाखेरि मार्केट माथि जाने भयो भनेर हामी स्योर हुने चाहिँ बेला भएको छैन, किनभने बेरिस बायस यथावतै छ। दुईटा क्यान्डल जुन बने यो दुईटा क्यान्डलहरूले चाहिँ के देखाउँछ भन्दाखेरि बायर्सहरूले पुस चाहिँ गरिरहेका छन् है। अब हामी जाउँ सेक्टरल एनालिसिसमा है त। पहिलो सेक्टर भनेको हामीले के हेरौँ भन्दाखेरि हाइड्रो पावरकै हेरौँ है। हाइड्रो पावरको पनि एकदमै राम्रो यो क्यारेक्टर चेन्ज गरेर माथि पनि बसेको छ र यसले पनि एउटा राम्रो बुलिस क्यान्डल बनाएको छ। सो आउने हप्ता यदि यही क्यान्डलको माथि माथि क्यान्डलहरू बन्न थाल्यो भने चाहिँ यो रिट्रेसमेन्ट पुऱ्याएर हाइड्रो सेक्टर माथि जान सक्ने चान्सेस छ। ब्याङ्किङ सेक्टरको कुरा गर्छौँ भने एउटा लामो साइडवेजमा एउटा रेन्ज बनाएर एउटा कन्सोलिडेट गरेर बिस्तारै यो साइडवेज रेन्ज चाहिँ ब्रेक गर्ने फुल प्रयास गरिरहेको देखिन्छ। भल्युम पनि एभरेजभन्दा माथि माथि देख्छौँ है हामीले। सो ब्याङ्किङ सेक्टरलाई अलि वाच गर्न पनि सकिन्छ जस्तो छ है। अनि क्यान्डलको नेचरहरू हेर्दा र क्यान्डलको क्लोजिङ हेर्दाखेरि पनि पिभटभन्दा माथि बसिरहेको छ, हेर्न सक्नुहुन्छ। सो ब्याङ्किङ सेक्टरमा चाहिँ अलि राम्रो मुभ आउन लागेको हो कि क्या हो भन्ने चाहिँ देखिन्छ। म्यानुफ्याक्चरिङ सेक्टर हेर्नु पर्दाखेरि चाहिँ पुराना स्टक्सहरू जुन पहिल्यैदेखि चलिरहेका स्टक्सहरू तिनीहरूमा खासै मुभमेन्ट छैन होइन। आइपिओका स्टक्सहरूले यो पुस ल्याएको थियो। सो म्यानुफ्याक्चरिङ पनि नराम्रो अवश्य पनि छैन, तर पनि नेचर चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरको बेरिस नै छ। यो राम्रो स्ट्रक्चर बनाइसके तापनि सेलर्सहरूले नै जितिरहेको अवस्था म्यानुफ्याक्चरिङ सेक्टरमा देखिन्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि क्यारेक्टर चाहिँ अस्तिको इम्पल्स मुभले क्यारेक्टर चेन्ज गरेको छ, तर पनि बेरिस प्रेसर चाहिँ अझै पनि फेस गरिरहेकै छ। फाइनेन्स सेक्टर धेरैचोटि अबभ एभरेज भल्युम आइरहेको देख्दाखेरि फाइनेन्स सेक्टरमा पार्टिसिपेसन चाहिँ डेफिनेटली बढिरहेको भन्ने कुरा देख्न सक्छौँ। खासै माथि जान नसकिरहेको भए पनि यदि यही 2465 भन्दा माथि माथि यो जोनलाई चाहिँ रेजिस्टेन्स बनाएर बसिरहेको छ, यो जोनभन्दा माथि गयो भने चाहिँ फाइनेन्स सेक्टर चाहिँ एउटा राम्रो बुलिस मुभमा जान सक्छ जस्तो म आफूलाई पर्सनली लाग्छ। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दाखेरि अहिले करेक्सन मोडमा छ, माथि गइहाल्न लागेको खासै देखिएको छैन। अदर सेक्टरले प्रयास गरिरहेको जस्तो देखिन्छ, तर सेलर्सहरू अझै पनि हाबी नै छन्। एउटा चल्दै नचलेको सेक्टर भनेको माइक्रो फाइनेन्स सेक्टर हो। यो कहिले चल्ला भन्ने म अहिले पनि कुरेर बसिरहेको छु। यसो हेर्दाखेरि हेर्नु त यो लोभन्दा यो लो छ, तर यो लोभन्दा यो हाई छ नि है, भनेको मतलब एउटा डाइभर्जेन्स एउटा बुलिस डाइभर्जेन्स चाहिँ बनाइसकेको छ। क्यारेक्टर पनि चेन्ज गरेर यो रिट्रेसमेन्ट आइरहेको छ भनेपछि थोर बहुत एन्ट्री चाहिँ हेरेर एउटा राम्रो फन्डामेन्टल भएको स्टकहरू हेरेर थोर बहुत एन्ट्री माइक्रो फाइनेन्समा गरिराख्यो भने पनि एउटा मेजर मुभ हामीले पाउँछौँ कि जस्तो अनुमान गर्न सकिन्छ। तर त्यो कुरा चाहिँ टेक्निकली चाहिँ देखिसकेको छैन है, खालि एउटा डाइभर्जेन्स मात्रै देखिएको छ। अरू सबै कुरा हेर्दाखेरि चाहिँ बेरिस नेचर यथावतै छ। लाइफ इन्सुरेन्स क्वाइट बेरिस नै छ हैन, डाइभर्जेन्स चाहिँ देखिन्छ। होटल सेक्टरमा पनि राम्रो मुभ आउँछ भन्ने एक्सपेक्टेसन थियो, तर पार्टिसिपेसन नै भइरहेको छैन। एभरेजभन्दा निकै कम भोल्युममा होटल सेक्टर चलिरहेको छ। नन लाइफ सेक्टर डाइभर्जेन्स देखिन्छ, मुभमेन्ट आइसकेको छैन, बेरिस प्रेसर नै छ। अब हेरौँ यहाँबाट कस्तो मुभ चाहिँ आगामी हप्तामा देखाउँछ। अहिलेसम्म भन्नुपर्ने जस्तो खासै केही भएको छैन। सो ओभरअलमा मार्केटलाई हेर्दाखेरि हामीले के बुझ्यौँ भन्दाखेरि मार्केट चाहिँ अहिले रिभर्स गर्ने गर्ने खालको मुडमा चाहिँ छ, तर रिभर्स भइहाल्न लागेको चाहिँ छैन। थोर बहुत म्यानिपुलेसन पनि गरेको जस्तो देखिन्छ। भन्नको अर्थ यो जुन सपोर्टलाई ब्रेक गर्यो भनेर धेरैजनालाई चाहिँ यहाँ किता खोसेर यहीँबाट माथि जान सक्ने खालको म्यानिपुलेसन पनि भएको देखिन्छ। तर फेरि यो म्यानिपुलेसन कम्प्लिट किन भएको छैन भन्दाखेरि यो सपोर्टभन्दा माथि क्लोज भएको छैन। सो फेरि यहाँ अर्को के म्यानिपुलेसन भइरहेको जस्तो देखिन्छ भने ओहो अब चाहिँ बुलिस ट्र्याप, यो चाहिँ बेरिस ट्र्याप भयो हैन। अब यहाँ चाहिँ बुलिस ट्र्याप बनाएर ओहो अब चाहिँ मार्केट माथि जान लाग्यो भनेर फेरि थोरै अलिकति माथि गएर फेरि तल एक्चुअल डिमान्ड जोनमा चाहिँ आउँछ कि भन्ने चाहिँ मार्केटले धेरै आफ्नो लागि चाहिँ म्यानिपुलेट गर्ने रुमहरू राखिरहेको छ। यस्तो अवस्थामा हामीहरूले अब्जर्भ गर्दा नै राम्रो, स्टक वाइज सेलेक्ट गरेर स्टक वाइज थोर बहुत एन्ट्री गर्दा पनि राम्रो र एन्ट्री गर्दाखेरि पार्सियल एन्ट्री गर्दाखेरि राम्रो, फुल पोजिसन्सहरू नलिएर पार्सियल एन्ट्री गर्दाखेरि चाहिँ उचित हुन्छ जस्तो मेरो आफ्नो कन्क्लुजन छ। यदि तपाईँहरूलाई पनि मसँगै एन्ट्री र एक्जिट लिएर नेप्सेबाट प्रफिट बनाउने चाहना छ भने मेरो फ्री वाट्सएप ग्रुप जोइन गर्न सक्नुहुन्छ। त्यसको लिङ्क मैले यही भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। See you on the next video.